जसले आफूभित्र रामलाई साधेको छ उही त साधु हो। शबरीको राम दर्शन सुन्नु भएको छैन? मतङ्ग मुनिबाट राम दर्शनको आशीर्वाद शबरीले राम नजन्मदै 8 वर्षको हुँदा प्राप्त गरिसके। 8 वर्षकै शबरीको निश्चल पवित्र त्यो भगवानलाई भेट्ने चाहना इच्छाबाट प्रभावित भएर आफ्नो अन्तिम क्षणमा मतङ्ग मुनिले शबरीलाई आशीर्वाद दिनुभयो कि शबरी, तिम्रो राम दर्शन अवश्य हुनेछ, तिमी भगवान रामलाई खोज्न कतै जानु पर्दैन, भगवान राम तिमीलाई खोज्न आफै आउनेछन्। नभन्दै शबरीले पनि 8 वर्षको आफ्नो त्यो ऊर्जा, त्यो क्षमता, त्यो पवित्रता, त्यो निश्चलता 80 वर्षसम्म पनि एकै दिनचर्या त्यो जारी राखिन्। त्यो तपस्या, त्यो उनले आफूमाथि गरेको विश्वास, आफ्नो गुरुमाथि गरेको विश्वास, त्यो कठोर तपस्याले नै भगवान राम शबरीलाई भेट्न शबरीको कुटीमा आइपुग्नुभयो। जानकीको वियोगमा वनमा हिँड्दै गर्दा भगवान राम शबरीको कुटी नजिक आइपुग्नुभयो। 72-73 वर्षसम्मको शबरीको त्यो निरन्तरको त्यो पवित्र निश्चल प्रतीक्षा, त्यो तपस्याले रामसँगको दर्शन सम्भव भयो। धर्म र धैर्यता मनले धारण गर्नुपर्छ, तब भगवानसँग भेट पनि सम्भव छ। भगवानसँग भक्तलाई भेट्ने दिने शक्ति तब निर्धारण हुन्छ जब भक्तमा पनि त्यो किसिमको तपस्या र पवित्रता हुन्छ। भक्तको कठोर तपस्या शक्ति, पवित्रता, निश्चलताले नै भक्तलाई भगवानको दर्शन गराउने क्षमता राख्दछ। त्यसैले यदि शबरी वनवासी हुन्न थिए भने भगवान राम वनवास हुनु हुँदैन थियो। भगवान रामले शबरीसँग भन्नुभयो, आउन ढिला भयो, मेरो अवतारै ढिला भयो, क्षमा चाहन्छु। त्यसैले भगवानलाई भेट्नु छ भने तपाईको पनि तपस्या भगवानलाई नै, भगवानको मार्ग तपाईतर्फ आइपुग्ने किसिमको तपस्या, त्यो पवित्रता तपाईसँग हुनुपर्छ। तपाईले आज मलाई भगवान जिउँदै भेट्न मन लाग्यो, मेरो अगाडि आए पत्याउँछु, नत्र पत्याउँदिन। भगवान मान्छे जस्तै हुनुपर्छ, मेरो अगाडि आउनुपर्छ, मैले बोल्न पाउनुपर्छ भनेर तपाईले बोल्दैमा भगवान तपाई सामु आउने होइन। तपाई मानव हो, यदि धैर्य धारण गर्नुहुन्छ, मानव धर्म धारण गर्नुहुन्छ भने तपाईका निम्ति भगवान अवश्य छन्। भगवानको दर्शनको लागि तपाईले पल पल परीक्षा दिनुपर्छ। जब भगवान पनि सङ्कटमा पर्दा धेरै पटक परीक्षा दिनु पर्यो, भगवानको त परीक्षा भयो भने तपाईले पनि परीक्षा त दिनुपर्छ। भगवानको ज्ञान भक्तको लागि हो, भगवानको अनुभव र सङ्घर्ष भक्तको लागि व्यवहारिक ज्ञान हो, शिक्षा हो। तपाईले यदि भक्त बनेर भगवानको भेट खोज्नुहुन्छ भने तपाईले ती परीक्षाहरू पनि पास गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, तपस्या गर्नुपर्छ। भगवानको चरणलाई स्मरण गर्नुहोस्, भगवानको ज्ञानलाई आफ्नो आचरणमा परिपालन गर्नुहोस्। जब तपाईमा भगवान रहने पवित्र आचरणले आश्रय पाउँछ। तपाईको निश्चल मन संसारका सबै प्राणीको सबलताका लागि प्रार्थना गर्न सक्षम हुन्छ। तपाई अरूलाई दान दिएर आफूप्रति आश्रित देख्न चाहनुहुन्छ। तपाई अरूलाई दान दिएर आफूप्रति आश्रित देख्नुभन्दा उनीहरूको स्वतन्त्रताको कामना गर्न सक्षम बन्नुहुनेछ। तपाईको बाणी मन्दिरको घन्टी झैँ अन्य प्राणीको शरीर देहको रक्षाको निम्ति मात्रै प्रतिध्वनित बन्नेछ। तपाईमा भएको त्यो स्वार्थ भावहरू सबै हटेर जानेछ। लोभ मोहको त्याग तपाईको अन्तर आत्मामा घर बनाएर बस्छ। तपाईको तपस्या भगवानको समीपमा फुलको सुगन्ध झैँ आफै उडेर जानेछ। तब जब तपाई सत्कर्मको बाटोमा हिँड्नुहुनेछ, तब तपाई सत्कर्मको बाटोमा अज्ञानीलाई हिँड्न प्रेरित गर्नुहुनेछ। कोही बाटो बिराएको देख्दा तपाईलाई उनीहरूको मार्गदर्शक बनेर उनीहरूलाई सत्मार्गमा डोर्याउने त्यो साहस, त्यो धैर्यता, त्यो भावलाई तपाईको भित्रबाट आफै जागृत भएर आउँदा त्यसलाई तपाईले रोक्न सक्नुहुन्न। तब तपाईले आफूलाई भगवानको साथमा पाउनुहुनेछ। तपाईले भगवानका समीप तपाईका अगाडि जुनसुकै चिज प्राणीमा पनि तपाईले भगवान देख्न थाल्नुहुनेछ। कुनै वस्तुको पीडाको अवस्था हेरेर, कुनै वस्तुको पीडाको अवस्था हेरेर नै तपाई त्यो पीडाको कारक के हो, किन पीडा पाइरहेको छ उसले, त्यो तपाईलाई थाहा हुनेछ। तपाई भित्रदेखि योग्य हुनुहुनेछ, तपाई तृप्त हुनुहुनेछ। भोग तपाईको भक्ति सधैँ, शान्ति तपाईको भाव, भजन झैँ बाणी तपाईमा भगवानकै प्रभाव रहनेछ। प्राण देऊ प्रतिष्ठा जगाऊ मनमा, प्राण देऊ प्रतिष्ठा जगाऊ मनमा, नियाली हेर रोगका सबुटी छ वनमा। आफ्ना लागि नसम्झ जगतको प्राण त्यो, आफ्ना लागि नसम्झ जगतको प्राण त्यो, पञ्चत्व शरीरमा छ बाण ज्ञानको। त्यसैले तपाईले चुरोट सल्काएर यो चुरोट खाइसक्दाखेरि भगवान चाहिँ मेरो अगाडि आएर बसिदिए मात्रै म भगवान छन् भनेर पत्याउँछु भन्ने होइन। तपाईले खाने त्यो गिलासभित्रको मदिराको चुस्कीसँगै तपाईको अगाडि भगवान प्रकट भइदिने होइन। तपाईका ती अश्लील हरकतमा भगवानलाई कुनै पनि इच्छा छैन। महापाप र पाप कर्मसँगै भगवानलाई भेट्न खोज्नु भनेको त एउटा मतदाताले मतदानपछि कुनै दिन आफ्नो नेतालाई भेट्न खोज्नु जस्तै हो। यदि केही गरी संयोगले भेट भइहाल्यो भने पनि त्यो अप्रिय बन्न सक्छ। भगवानलाई भेट्न त भक्त बन्नुपर्छ। धर्मको साथमा धैर्यता मनले धारण गर्छ नि। तपाईको भक्तिभावले सत्मार्गको यात्रा सुरु गर्नेछ। तब तपाईले भगवानलाई बोलाउनु पर्दैन। तपाईको सोच विचार नै भगवानको दर्शनको लागि आवश्यक योग्यतातर्फ लम्कनेछ। तपाई स्वचालित विमान जस्तै आफूलाई एउटा सुरक्षित गन्तव्यको उडानमा पाउनुहुनेछ। धर्म बाटो बिराउनेहरूको लागि मार्गदर्शन हो, नयाँ गन्तव्य अगाडिको पूर्व सूचना हो, एक्लो प्राणीको सारथी हो, आशा र विश्वास गुमाएकाहरूको पुनर्जीवन हो। आशा र आशा र विश्वास गुमाएकाहरूको पुनर्जीवन हो। त्यसैले आफ्नो मनलाई, तपाईको मन, तपाईको आत्मा जब भगवान बस्न योग्य हुनेछ, मन्दिर जस्तै पवित्र हुनेछ, तब भगवान तपाईको साथमा हुनेछन्। तपाई कसैको अगाडि जाँदा उनीहरूलाई भगवान भेटे जस्तो तपाईको व्यवहारशील गुणले, ज्ञानले, तपाईको प्रभावले उनीहरूलाई तपाईलाई भगवानको रूपमा परिचित गराउनेछ। त्यसैले भगवान तपाईभित्र प्रकट हुनुहुनेछ। तपाईको प्रभाव भगवानको रूपमा अरू समाजका प्राणीहरू, जगतका प्राणीहरूमाझ छरिनेछ। त्यही नै हो साक्षात् भगवानको प्रकट। त्यसैले भगवानलाई अरूमा खोज्ने होइन, आफूभित्र त्यो पवित्रता, त्यो निश्चलता खोजेर भगवानलाई आफूमा वास गराउने हो। आफू भगवानको मार्गदर्शन मार्गमा विलीन हुने हो। भगवानको साधना प्रार्थना गर्ने हो। भगवानको लागि साधना गर्ने हो। साधना गर्न छोड्नु भएन, प्रार्थना गर्न छोड्नु भएन। प्राप्ति यानि कि भगवान अवश्य साक्षात् प्रकट हुनुहुनेछ। त्यो कोही अरूको रूपमा या तपाईकै रूपमा अरूले प्राप्त गर्नुहुनेछ। धर्मको बाटोमा भगवान पक्कै भेटिनुहुनेछ। धर्मलाई विश्वास गरौँ, भगवानलाई विश्वास गरौँ, कर्म गर्न नछोडौँ। भनिन्छ नि, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवानहरू पनि रमाउनुहुन्छ। आफ्नो मनलाई पवित्र मन्दिर जस्तो बनाउनुहोस्, भगवानको वास गराउनुहोस्। आफ्नो घरमा भएका नारी पुरुष, आफ्ना घरमा भएका प्राणीहरूको रक्षाको लागि प्रार्थना गर्नुहोस्, कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्। आफ्नो मनलाई, आफ्नो घरलाई भगवान बस्न, रम्न, घुम्न उचित योग्य बनाउनुहोस्। संसार जगतलाई धर्मको मार्गदर्शन, भगवानको दर्शन, भगवानका शील गुण स्वभावहरू आफ्नो व्यवहारमा उतारेर भगवानलाई संसार सामु परिचित गराउनुहोस्। भगवान साक्षात् भगवान प्रकट हुनुहुनेछ। भगवान सबै प्राणीभित्र हुनुहुन्छ। भगवानलाई भेट्न, भगवानलाई परिचित गर्न तपाईलाई जुन ज्ञानको आवश्यकता छ त्यो मैले आज हजुरहरूमाझ राखेँ। नमस्कार, भक्स टफ युट्युब च्यानलमा छौँ। भर्खरै तपाईँहरूले जुन भिडियो हेर्नुभयो त्यो चाहिँ मैले गुरुहरूको प्रवचन सुनेर र आफूले जानेको ज्ञानहरूलाई चाहिँ तपाईँहरूलाई यो तरिकाबाट चाहिँ प्रस्तुत गरेको हो। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूलाई हामीले बनाएको भिडियो राम्रो लाग्छ, हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भनेदेखि मेल एड्रेसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो भिडियो एकदमै मन परिरहेको छ र अझै पनि यसको क्वालिटी चाहिँ बिल्डअप होस् भन्ने चाहनुहुन्छ भने, तपाईँहरू इक्विपमेन्ट्सहरूमा धेरै कुराहरूमा सहयोग गर्न चाहनुहुन्छ भने हामीले क्युआर पनि दिएका छौँ। क्युआरमा चाहिँ स्क्यान गरेर तपाईँहरू आफ्नो सहयोग व्यक्त गर्न सक्नुहुनेछ। युरोप यात्राको विषयमा युवाहरूले भोगिरहेका कठिनाइको विषयमा एउटा सानो छोटो भिडियो बनाएका छौँ, त्यसको लिङ्क यहाँ छ, यहाँ दिएका छौँ। त्यो भिडियो पनि हेरेर इन्जोय गर्नुहोला। सब्सक्राइब गरेर हामीसँगै रहनुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ।